साथीहरूले मेरै 25मा भएको सेयर खाँदै हुन्छ, त्यो नखाइदिनुहोस्। बरु खानु छ भने 24.23मा बस्दा भइहाल्यो, होइन? सो त्यो चाहिँ बढी राम्रो हुन्छ। अब मेरो 25मा खाइदिनु भयो भने त मैले सर्किट लगाउँदा मलाई पनि नोक्सान हुन्छ नि साथीहरू, है। यति कुरा बुझ्नु पर्यो साथीहरूले।
त्यही त नि, खायो भने त कसरी सर्किट लाग्छ।
बरु 24.23मा बस्नुहोस्, म माथि नआउँला होइन, तपाईँहरूलाई पहिले पाओस् होइन, त्यो चाहिँ गर्न सकिन्छ साथीहरू।
सरी दाजु।
यसरी भयो भने त कित्तै सकिन्छ हातमा भएको, अनि सर्किट के को लागि लगाउने भन्ने जस्तो हुन्छ क्या।
त लास्ट लास्टतिर लगाउँदा ठिक होला नि।
होइन, त्यही त भने मेरो किता खाएकै खाइ भयो कि साथीहरूले 725मा।
त्यही त नि।
त्यो नखाइकन होइन।
कित्तै पाउन छोडिसक्यो अनि के गर्नु त दाइ, के खाइदिनु थाले।
होइन त, मेरो खायो भने मलाई त नोक्सान भइरहेको छ नि साथीहरू, त्यही त बुझाइरहेको छु।
दाइले माथि माथि लानु पर्यो, माथि माथि राख्नु पर्यो।
आधा एक घंटा मैं तू यहाँ हूँ। नहीं नहीं, तू 2 बजे तक यहाँ होगा, मैं फोन कर लूंगा 2 बजे। तो भाई 3 बजे चल जाना, तू 3 बजे चल जा, कोई दिक्कत नहीं। ठ्याक्कै 3 बजे पटाउ कर लेना, चल जाना, बैठ जा। ये भी वहीं जाएगा।
दाजु, KGF 3 कहिले रिलिज हुँदैछ?
फाइनेन्स सिधै 1200 है।
ए साथीहरू नगरौँ न यसरी, नखाम न ए साथीहरू, त्यस्तो नगरौँ, गाह्रो भइरहेछ।
जे।
अनि त्यहीँ नजिकै राखिदिएपछि खानु पऱ्यो नि त सर। झन् के
ए सर,
यति तल राख्नु कि भाग्नु, त्यहाँबाट चाहिँ हटाउनु।
अरे
अब त्यही छ कि त अन्त छँदै छैन अनि खाने।
हटायो भने कसले सर्किट लगाउँछ? हजुरले लगाइदिनुहुन्छ, म हटाइदिन्छु ल।
मैले होइन सक्दिनँ, तर त्यहीँ भएको छ, त्यहीँ छ, सबभन्दा लोमा छ।
कस्तो कुरा गर्नु?
अनि त्यहाँभन्दा माथि खाने ठाउँ पनि छैन, त्यहीँ छ। अब के
तल तल बस्नु नि, जसलाई बेच्नु छ त्यसले त दिइहाल्छ नि हामीलाई। म माथि बस्दिनँ।
दिँदै दिएन।
मैले अस्तिदेखि बोल्दा त कसैले नकिन्ने, आज सबैले किन्ने, यो त मलाई अचम्म लाग्छ कि हाम्रो यो साथीहरूको बानी।
अनि रेन्ज खुलाएर राखिदिनु भएको छ आज त, अनि जसरी पनि माथि जानु
अनि रेन्ज त म जहिले पनि खुलाएर राख्छु यार।
अनि खाइदिनु पऱ्यो नि त, अनि कमाउनै आएको नि त सर। घामै।
मूर्ख कुराहरू छन्। फेरि कसले आएर सिकाउँछ भन्नुहोस् त यहाँ, यस्तो गरिदिनु भयो भने।
त्यहाँबाट हटाउने बित्तिकै माथि गएर खानुपर्छ। यहीँ पाइराखेको छ हजुरलाई, झुक्का झुक्का भए पनि खाइरहने हो।
दाइ, हजुरले यो सर्किट लाउनु लाउनु भयो भन्नुभएको छ नि, अनि यो सेलमा चाहिँ किन राख्नु भयो तपाईँले?
त्यो यस्तो हुन्छ कि हजुर, एक मिनट भाइ, त्यो यस्तो हुन्छ कि तपाईँको रेन्जलाई थुन्नुपर्छ कि रेन्ज थुनेन भने त्यहाँ माथि माथि धेरै सेलर भइहाल्छ अनि सर्किट लगाउन गाह्रो भइदिन्छ कि, बुझ्नुभयो?
बुझिएन दाइ।
दिपेन दाई,
ल ल, म लगेर गएको।
हजुर।
यहाँ मेरो यहाँ हामी साथीभाइहरू सबै तिन चारजना विराटनगरमा एकट्ठा भएर सुन्दैछौँ कि साथीहरूको एउटा कुरा के छ भने एनएफएसमा आज 1,70,000 कारोबार भयो, दिपेन दाईले बेचिरहेछ कि किनिरहेछ भन्दैछन् कि साथीहरू।
हजुर। त्यो त फ्लोर सिट आएपछि थाहा भइहाल्छ नि, यत्रो किता कारोबार भएको छ भने दिपेन्द्रले बेचेर भएको छैन नि।
त्यही त, तपाईँले किन्नुभयो कि
ए।
दाजुको आज
बेच्नुभयो भन्ने कुरा।
दिपेन सरको कित्तै छैन।
दाजुको आज एक लाखभन्दा बढी।
दिपेन सरले सबै उठाइरहनु भएको है एनएफएस। अघि एउटै 25,000को ट्रान्जेक्सन एउटै थियो ऊ 879मा।
70,000को पनि थियो, 70,000को।
दिपेन सरको एकदम धेरै बाई आज एनएफएसै छ।
दिपेन्द्र दाई जेएफएलबाट निस्किनु लाउनु भयो दाई, अनि एनएफएसमा छिर्नु भयो।
जेएफएल त छोड्ने कुरै भएन नि। JFL one of the lowest तपाईँको त्यो छ। होइन, हाम्रो यस्तो छ कि अहिले तपाईँको लिमिट आइरहेछ होइन, करिब करिब यो सम्झिनुहोस् नि, ठुलो लिमिट आइरहेछ पर्सि हामीले डिसबर्समेन्ट पाउँछौँ। त्यसैले गर्दा दुइटै स्क्रिप्ट खाइरहेछौँ हामी।
दिपेन्द्र सर नमस्कार।
हजुर नमस्कार।
सिएलमा के भइरहेछ सर आजभोलि?
के भइरहेछ? त्यो हतारमा तल बाई राखेर पनि खान सकिन्छ साथीहरू, यो बुझ्नु पर्यो अलिकति। 724.1मा राखेर पनि खान सकिन्छ, यो 25कै खानुपर्ने जरुरी छैन नि। अलिकति यो बुझिदिनु नि साथीहरू, बुझ्ने साथीहरूले, नबुझ्नेले त यस्तै गर्छन्।
त्यो क्लब हाउसको साथीहरूले चाहिँ होइन, बाहिरको साथीहरूले खानुभयो होला। तर क्लब हाउसको साथीहरूले त सरले भनेको मानिहाल्नुहुन्छ नि।
आएन, क्लब हाउसमै आएर बसेर सुनेर हाम्रो दुश्मनहरूले पनि त यहीँ सुनेर बस्छन्। के गर्ने?
हो भने त मोस्टली साथीहरूले त सरले भनेको मानिहाल्नुहुन्छ, त्यस्तो गर्नु भएको छैन, तल तलै राख्नुहुन्छ। मलाई चाहिँ त्यस्तै लाग्छ सर। अब साथीहरूले चाहिँ ब्याङ्कहरू पनि धेरै बढिसक्यो, अब नबढेको सेक्टरहरूमा धेरैले नयाँ पैसा हाले, अब त्यो पैसा पनि एक दुई दिनमा प्रोफिट बुक भएर फेरि आउने फाइनेन्समै हो है साथीहरू। त्यो चाहिँ बिस्तारै विचार गर्नु होला। नयाँ पैसा त्यो सेक्टरमा गए पनि फेरि बेचेर के किन्ने भन्दाखेरि सबै आउने फाइनेन्समै हो। सर्किटका सर्किट लागेपछि बेचेर सबै यसमै आउनुहुन्छ। त्यही भएर आफ्नो किता जोगाउने, कोल्याक्टर छ पैसा छ भने थप्दै जाने हो है।
सही हो, सही हो। म एकैछिन हराएको त एनएफएसमा खत्रै पाइआएछ त एनएफएस।
एनएफएस त सरको नम्बर वान फेभरेट स्टक हो अहिलेको लागि, त्यसपछि चाहिँ जेएफएल हो है। एनएफएसलाई फलो गर्दै जेएफएल पनि त्यही लेभलमै पुग्छ साथीहरू। आज सर्किट लाग्छ, त्यसपछि अनि हेर्दै जानु है। मैले साथीहरूलाई याद छ कि छैन, दुईवटा फाइनेन्स चाहिँ छिट्टै हजारमा पुग्दैछ भनेर पहिल्यै भन्दै थिएँ साथीहरूलाई। अब त्यो चाहिँ बिस्तारै प्रुफ एनएफएस त छोइसक्यो के अरे, अब फेरि ब्याक हुँदैछ। जेएफएल पनि त्यही रेन्जमा जान्छ है। हाम्रो निमा म्यामले चाहिँ यो एनएफएस पछि कुन स्टक होला सर भनेर मलाई पनि सोधिराख्नु भएको थियो। मैले चाहिँ भन्दै थिएँ, उहाँले किन्नुभयो कि भएन। आजकल खै आउनु भएकै छैन ट्रेडिङ आवरमा चाहिँ। उहाँ यो क्लोजिङ थियो होला, क्लोजिङ पछि आउँछु भन्नुभएको छ होला।
निमा म्याम कहाँ हुनुहुन्छ? निमा म्यामले जाँच्नलाई त मलाई सातवटै स्टक किनेर राख्नु भएको थियो। उहाँले नै भने जस्तो लाग्छ है त्यो।
हो, सही हो। उहाँले पनि नम्बर वान चाहिँ एनएफएसै छ उहाँको पनि, अनि अरू सबै फाइनेन्सै गर्नुभएको छ।
राइट, कारोबार 4.5 अर्ब पुगिसक्यो 2 घन्टामा, 12 1 2 घन्टामा।
अहिले यो क्लोजिङको टाइम भएर ब्रोकरले इनफ कोल्याक्टर पनि हालिदिएको छैन। कसैको चाहिँ अब अलिकति क्रेडिटमा चलाइरहेछ भने पनि अहिले चाहिँ प्रेसर दिइरहेछ कि पेमेन्ट गर्नलाई, त्यही भएर यस्तो एग्रेसिभ बाई चाहिँ आएको छैन। तपाईँको यो आज र भोलिबाट क्लोजिङ सकिहाल्यो, त्यसपछि तपाईँको चाहिँ मार्केट चाहिँ बुम हुने चाहिँ अझै चाहिँ ट्युसडेबाट अझै जान्छ कि अहिले त सकेको किन्ने हो। अहिले धेरैको त्यो क्लोजिङले मिलाउनु पर्ने भएर कतिपय साथीहरूले सेलिङ गर्नुपर्ने बाध्यता छ कि मार्केट बढ्छ भन्ने थाहा छ होइन, तर पनि अब प्रेसर भएपछि त बेच्नै पर्यो। अब आफूसँग पैसा छैन, तिर्नु छ, तिर्नै पर्यो होइन। त्यो भएर चाहिँ त्यस्तो एग्रेसिभ बाई नआएको हो, तर जे भएको छ राम्रो भएको छ। अदरवाइज मार्केट आज हट नै हुन्थ्यो। मेन रिजन चाहिँ त्यही नै हो। जसले चाहिँ क्यासमा बस्नु भएको थियो उहाँहरूले राम्रो बाई गरिराख्नु भएको छ, त्यो भोल्युमले पनि देखाइरहेको छ है।
2200को रेन्जमा दुई चार दिन मजाले कारोबार भइदियो भने यो हप्ता एकदमै राम्रो हुन्थ्यो कि मार्केट। एक हप्ता 2200को रेन्जमा मजाले हाई भोल्युमसहित कारोबार भयो भने त मार्केट बढ्थ्यो राम्रै।
होइन, त्यो मजाले हुन्छ सर। तपाईँको थर्सडेदेखि नै राम्रो भोल्युम आइरहेछ। अब आज पनि हेर्नु तपाईँको कम्तीमा पनि 8-9 जति पुग्छ मिनिमम पनि, 8+ चाहिँ हुन्छ आज पनि। अनि अब तपाईँको हजुर सर।
एट प्लस चाहिँ हुन्छ जस्तो लाग्छ। अस्ति सेभेन कति थियो कि अस्ति एट प्लस चाहिँ हुन्छ आज।
हो। होइन, अब त के अरे बुलको र्याली त यही नै हो कि सुरुवात। तपाईँको यो क्लोजिङले गर्दा मात्रै यत्तिको किन्न पाइएको हो होइन, न त तपाईँको मेरै अब कोलाकले तपाईँको सबै माइनसमा बनाइरहेछ, तिर्न पर्ने छ 40-50 लाख जति, कहाँ बेच्नु अहिले नि। 2500 माथि नगइकन त अब नबेच्ने, बरु छैन भने नकिन्ने, अर्को टिएमएसबाट लोड गरेर किन्दैछु अलिअलि।
फाइनेन्स वातवातै बढ्न थाले है साथीहरू।
फाइनेन्स कति 1%ले बढ्यो 2613। मलाई तल भएको साथीहरू कसैलाई कुरा गर्नु छ भने माथि ह्यान्ड रेज गर्नु होला, केही सोध्न छ, केही डिस्कस गर्न छ भने ढुक्कले आउनु होला, कुरा गर्नु होला। मार्केट राम्रो छ, सुन्दर छ, इन्भेस्टमेन्ट गर्ने समय चाहिँ हो जस्तो लाग्छ।
दिपेन दा नमस्ते।
दिपेन सर बिजी हुनुहुन्छ जस्तो छ, केही थियो भने राख्नु होला, अहिले आएपछि रिप्लाई दिनुहुन्छ होला, नभए अरू साथीहरूले दिनुहुन्छ।
ओ सरहरू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन, अनि अर्थमन्त्री त के अरे काङ्ग्रेसको भागमा पो परेछ त होइन?
हो र, खोइ न्युज त देखिया छैन अहिलेसम्म।
अहिले भर्खर मलाई यसो भित्रबाट इन्साइडर न्युज आएको कि यो के अरे त अर्कै पो हुने भएछ त, विष्णु पौडेल त नहुने पो भएछ त। मन्त्री चाहिँ हुने अरे, तर यो मन्त्री अर्थमन्त्री चाहिँ होइन।
न्युज आइसक्यो विष्णु पौडेलको, कस्तो आँटे कुरा गरे।
होइन
न्युज हेर्नु न।
सरलाई के के थियो होला भन्नु त?
होइन, त्यो चाहिँ यो के अरे योतिर होइन, के अरे यो सेयर बजारका न्युजहरूले त्यो तरिकाले भाइरल गराएर रहेछन् कि, तर वास्तविक खोज्नु होइन रहेछ, विष्णु काङ्ग्रेसलाई पर्या रहेछ अर्थमन्त्री।
अर्थमन्त्री एमाले नै हो।
सुरुदेखि नै एमालेको भागमा परेको छ।
आजको दिन हो, बेलुका थाहा भइहाल्छ।
अर्थमन्त्री के भने त्यो नचाहिने कुरा गरेर।
उसको
अर्थमन्त्री एमालेकै भागमा छ, शङ्कर पोखरेलको नाम चाहिँ चर्चामा छ।
हो, अर्कै रहेछ, विष्णु पौडेल होइन है, त्यसमा चाहिँ भएन त काङ्ग्रेस।
सुरुको संवादै त्यही हो।
शङ्कर पोखरेल, शङ्कर पोखरेलको नाम चर्चामा छ।
अर्थ एमाले नै लिन्छ कि ओली प्रधानमन्त्री हुँदा अर्थ ऊ आफैले लिन्छ धेरै कन्डिसनमा। अब अहिले भएछ भने बेलुका 5 बजीसम्म थाहा भइहाल्छ, त्यही पनि त्यसलाई धेरै उ नगरौँ।
शङ्कर पोखरेलको नाम चर्चामा छ।
अर्थ एमालेकै हो, अर्थ एमालेकै हो।
यो अहिले आएको न्युज हावा न्युज है, यो यस्तो हावा न्युज।
अर्थमन्त्री एमालेकै हुन्छ, तर शङ्कर पोखरेलको नाम पनि चर्चामा छ क्या, विष्णु पौडेल सँग।
केपी ओली आफू प्रधानमन्त्री हुँदा उसले प्रधानमन्त्री हुँदा अर्थमन्त्री धेरै जसो आफ्नै उसले राखेको हुन्छ कि, किनकि उनीहरूको ट्युनिङ मिल्नु पर्यो, हरेक कुराहरू हुनु पर्यो होइन। धेरै कन्डिसनमा सायद उसैले राख्छ होला। त्यही बेलुकासम्म थाहा भइहाल्छ। जो आए पनि मार्केटले राम्रै रेस्पोन्स दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब
हेलो
अर्थमन्त्रीमा
विष्णुको मात्रै।
सरहरू नमस्ते नमस्ते सर नमस्ते।
विष्णु पौडेल कन्फर्म है सर, नझुक्किनु होला, अर्थमन्त्रीमा विष्णु पौडेल कन्फर्म हो।
यो सबै माओवादी पनि सरकारमा हो।
ओ सुन्नु न सुन्नु न सर, भर्खर रातो पार्टीले हाल्यो 3 मिनट अगाडि, सुन्नु न, भर्खर रातो पार्टीले 3 मिनट अगाडि हालेको छ, विष्णु पौडेल उपप्रधान सहित अर्थमन्त्री बन्ने निश्चित भनेर 3 मिनट अगाडि रातो पार्टीले थापेको छ।
खोइ अब त्यो भए त
अर्थमन्त्रीमा दुईजना मात्रै हो क्या दाबीदार।
यो हावा कुराहरू नगर्नु न सर यहाँ।
होइन यार, हामी पनि पोजिटिभ कुरा गर्ने पक्षको मान्छे हो नि यार, तपाईँ मात्रै पोजिटिभ होइन नि,
होइन, रातोपाटीको रातो पार्टीले 3 मिनट अगाडि मात्रै हालेको छ, यो उपप्रधान सहित अर्थमन्त्री बन्ने निश्चित भनेर रातो पार्टीले 3 मिनट अगाडि राखेको छ।
हामी चाहिँ सत्य सूचना बुझ्ने कि असत्य?
हामी फाइनेन्स लगानीकर्ताहरूलाई जो मन्त्री भए पनि केही फरक पर्दैन, त्यही भएर नाच्यौँ साथीहरू।
होइन, स्रोत के हो बुझौँ न साथीहरू, स्रोत के हो त?
अर्को कुरो फेरि अब अर्थ
यो
कोहीले रातो पार्टी
अर्थमन्त्रीमा।
साथीले किन्न पाएको छैनन् क्या, किन्न पाएको छैनन् यो साथी रन फन्दिएछन्।
भन्नुभयो, कोहीले स्रोत के हो त सोधौँ न साथीहरू, उहाँको स्रोत के हो त? रातो पार्टी हो कि कान्तिपुर हो कि वा अरू केही हो कि?
स्रोत ट्रस्ट मी होला।
स्रोत केही होइन, बेचेर बस्यो कि साथीले।
स्रोत ट्रस्ट मी हो कि ट्रस्ट मी ब्रो हो त्यही हो।
त्यही हो, त्यही हो। उहाँले स्रोत केही पनि खुलाउनु भएन। के भन्नुभयो भने भित्री स्रोत अनुसार भन्नुभयो।
बेचेर बसेको थियो होला।
त्यत्रो भित्री स्रोत भएको मान्छे चाहिँ बेच्न जानुहुन्छ अथवा आफू त्यहीँ गर्नुहुन्छ, यहाँ क्लब हाउसमा आएर चाहिँ त्यसरी चाहिँ बोल्दै बस्नुहुन्छ होइन?
यहाँ थर्ड पार्टी किन बताउनुहुन्छ र होइन? त्यही हो।
त्यत्रो भित्री सोर्स थाहा हुने मान्छे यहाँ आएर त्यस्तो कुरा गर्छ कोही?
भत्तुन पर्छ
अर्को
आफै
मौका छोडिहाल्नु
हजुर।
बुझ्नुहोस् है सरहरू, त्यो बेचेर बसेको मान्छेहरू घटाउनु पाए तल किन्न पाइन्छ
नि त्यसो।
होइन, हामीहरू एउटा मलाई के लाग्छ भने है, अब मैले त सुन्ने धेरै गरेको छु।
कि भनेर।
एमालेको अर्थमन्त्री एमालेबाटै हो, त्यसमा पनि 90 एबोभ विष्णु पौडेलै हो होइन। मिडियाहरूले रातो पार्टीले अघि लेखिसकेका छ, कान्तिपुरहरूले हिजै विष्णु पौडेल निश्चित भनिसकेका छ।
त्यो नेसनल मिडियाले नै प्रत्येक नेसनल मिडियाले दिइसकेको छ क्या सर।
त्यसले हावा हो है, यो स्रोत हावा भयो अहिलेको साथीको है, अलिक तरिका
त्यो
ए हजुर,
भएन।
होइन।
अर्को कुरा के हजुर, त्यो शङ्कर पोखरेल सांसदै होइन, कसरी मन्त्री हुन्छ?
ए अरू हुन्छ, अरू
छ महिनाको लागि हुनसक्छ।
रेखा शर्मा शाह हालेको मान्छे हो।
अर्थमन्त्री एमालेकै हुन्छ कि।
शङ्कर पोखरेल भनेको रेखा शर्मा शाह हालेको कसरी मन्त्री हुन्छ त?
मन्त्री 6 महिनाको लागि हुनसक्छ क्या, ऊ हिजो छोडेर जस्तो गरेर।
अर्थ जस्तो मन्त्रीलाई 6 महिना बनाउँदैन क्या, अरू अरू मन्त्री भए बरु बनाउँथ्यो, बनाउँदैन त्यही भएर।
त्यो चान्सै छैन, चान्सै छैन अहिलेको बेलामा। शङ्कर पोखरेल अस्ति नै न्युज आइसक्यो, शङ्कर पोखरेल सांसद नभएकोले अब उता राष्ट्रिय सभामा प्याक भएको छ सबै, कसरी सांसद बनाउँछ 6 महिनापछि?
कुन्नी त्यो त सम्भवै छैन नि।
छ
त्यही भने।
ए यसलाई ध्यान
महिनामा फेरि राजीनामा दिएर फेरि बनाउँछ क्या।
ए यसलाई
ह्याट,
तर विष्णु पौडेल यो
अहिले ध्यान नदिउँ साथीहरू, ध्यान नदिउँ। यो बेकारको कुरा उहाँले भन्नुभयो, यसलाई हालेको कुरा।
यो हावा कुरोमा न्युज खोज्नु भयो जस्तो।
यहाँ राष्ट्रिय मिडियाले दिइरहेको छ नि बिहानै तपाईँको उप प्रधान सहित अर्थमन्त्री भनेर त विष्णु पौडेल।
यो छोडिदिउँ साथीहरू, यो हाम्रो यो अलिकति साथीहरूले घटाउन केही उता भाइबर ग्रुपतिर नि हाल्दै आएर छन्, अलिअलि यता नि आएर बोले, तर यो पनि गलत हो। एउटा कुरा काङ्ग्रेसले अर्थमन्त्री लिँदैन लिँदैन, एमाले दिँदैन दिँदैन, भोलि देउबा आएपछि काङ्ग्रेसकै हुन्छन्, अहिले ओलीकै हो, यसमा कुनै डाउट छैन। त्यसमा पनि विष्णु पौडेल 90 एबोभ हो। अब सानो केही त्यस्तो अब यो बिचमा पऱ्यो भने चाहिँ तलमाथि हो। यो डिस्कसन टपिकलाई इन्डिङ गरे जस्तो लाग्छ, यो किन अनावश्यक हो यो।
अहिले कुनै कन्क्लुजन छैन कि विष्णु पौडेलको विकल्पमा अरू कुनै कन्क्लुजन छैन होइन।
हेलो।
एमाले भित्र चाहिँ विष्णु
नमस्ते।
त्यो साथीलाई सोधौँ न हौ, त्यसको उसको स्रोत चाहिँ के रहेछ सोधौँ न।
पौडेल नै हुने हो। ऊ
मार्केट घटाउनको लागि जे पाए त्यही बोलेर हुन्छ?
बाबु।
उहाँ यो कलममा आउने त्यही बोल्ने, अर्कोमा जाने त्यही बोल्ने हो कि उहाँको बानी।
स्रोत तिनपाने होला, तिनपाने।
डाउन टु बागमती गरिदिनु न, सकिगयो नि।
साथीको स्रोत भने पोर्टफोलियो रित्तै छ क्या, पोर्टफोलियो रित्तै छ बिचरा नि।
कुरा गर्नेलाई कि कुनै स्रोत हुनु पर्यो, कुनै समाचार न्युजले लेखेको तथ्य दिनु पर्यो नि। हावामा भित्री सूचना भनेर के को भित्री सूचना?
पोर्टफोलियो हेरेर रोएर बसेको छ क्या साथी, अरू केही होइन।
छोडिदिउँ साथीहरू, यसलाई डिस्कस नगरौँ, बेलुका थाहा भइहाल्छ।
हालिदिनु न, तल फालिदिनु न।
आज बेलुकै शपथ भनेको छ क्या हो, नभए भोलि चाहिँ थाहा भइहाल्छ। त्यही नै अर्थमन्त्री अब विष्णु पौडेलै आए मात्रै मार्केट बढ्ने भन्ने सिनेरियो छैन। मार्केट पुरै पोजिटिभ छ होइन। हामीलाई जो आउँदा पनि जहाँसम्म लाग्छ मार्केटलाई त्यत्रो धेरै इफेक्ट गर्दैन कि। तैपनि अर्को कुरा के भन्दा केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले अर्थमन्त्री आफ्नै पार्टीबाट राख्छ कि त्यो चाहिँ अहिलेसम्मको।
होइन। होइन सर, त्यो मार्केटलाई इफेक्ट गर्छ गर्दैन भन्दा पनि नचाहिने कुरा त गर्नु भएन नि त हाउसमा आएर।
अहिले यो सिचुएसनमा आएर चाहिँ प्यानिक हुनुपर्ने अवस्था छैन।
कि कुनै तथ्य दिनु पर्यो होइन।
खास कुरा त्यो नचाहिने कुरा, थाहा नभएको कुरा आएर फ्याट्ट बोल्नु भन्यो नि त यस्तो सोसियल मिडिया।
हो, उहाँ उहाँको निज निज
के तथ्य दिनु पर्यो, यो यो तथ्य भनेर तथ्य दिनु पर्यो।
अँ।
कुनै समाचार न्युज एजेन्सीले ल्याएको छ भने त्यो भन्नु पर्यो होइन। नभएदेखि घटाउनको लागि किन्न पाइएन भने रोइलो गर्न त पाइएन नि त।
हो, त्यही त यहीँ डिपीमा हालिदियो हुन्छ, डिपीमा हालिदियो हुन्छ कति।
बोल्दै नबोल्ने, आफ्नो कुरा राखे भयो भने चुप लागेर बसेर।
मैले यहाँ 12-13वटा ब्राउजरहरू खोलेर सब न्युजहरू हेरेँ, तै काहीँबाट न हाम्रो भएछ कि भनेर यो सब फेक हो है एकदम।
के त नहुने कुरो हो कि काङ्ग्रेसलाई अर्थमन्त्री दिँदै दिँदैन केपी ओलीले। गृह गृह काङ्ग्रेस राखेर एमाले
होइन, भागभन्डै भइसक्यो,
यो त सुरुमै त्यो
अर्थमन्त्री दिन्छ, त्यो त स्वयं
उनीहरूकोमा आइसक्यो,
सहमति हुँदाखेरि न्युज आइसकेको थियो नि।
सिद्ध तथ्य हो नि।
एमालेमा आइसक्यो। यो त अस्ति शुक्रबारै निश्चित भइसकेको हो, उनीहरूको भागभन्डा हुँदा नै।
त्यही त, उनीहरू काङ्ग्रेस र एमाले सहमति गर्ने बेलामै प्रधानमन्त्री जसले लिन्छ उसले अर्थमन्त्री, अर्को अपोजिटले गृहमन्त्री भनेर।
अब त्यसमा पनि फेरि विष्णु पौडेलको विकल्पै छैन क्या एमालेमा।
छैन, एमालेमा अरू मान्छे छैन नि त अर्थमन्त्री हुने अहिलेको लागि।
अहिलेको लागि संसद भएको मान्छे हुनु पर्यो नि। शङ्कर पोखरेललाई 6 महिनाको लागि ल्याउँदै ल्याउँदैन नि।
त्यो त चान्सै छैन त्यस्तो गर्ने। त्यो त्यत्रो ठुलो पार्टीले अहिले आएर त्यो कहाँ के के सुरुमै चुनाव भएको बेलामा ठ्याक्क भएको भए नि ल हो एउटा केही गर्ला भन्ने हुन्थ्यो। अब यो यत्रो भयो, 2 वर्ष भइसकेपछि अब कहाँ त्यस्तो गर्छ।
त्यो माहौल बिगार्ने काम नगरौँ न साथीहरू, माहौल बिगार्ने काम नगरौँ, त्यति मात्रै हो। त्यो किन्न पाइनँ भनेर रोइलो गर्नै परेन नि। ल सर ल।
अहिले पनि त किन्ने मौका छ नि, किनेदेखि अहिले मान्छेले उहाँ बाठाले उहाँ खाएर बसिरहेछ न, त्यत्रो सप्लाई सबै लिइदिरहेछ।
1800मा किन्ने मन थियो होला नि त सरलाई।
हो त, हो त।
सरलाई 1800मा किन्ने मन थियो होला, अब रेल छुटिहाल्यो त्यही भएर।
अब 4 वर्ष 3 वर्ष कुर्नु भन्नुपर्छ उहाँलाई। अब 3 वर्ष 4 वर्षपछि बल्ल आयो भन्छ उहाँ बजारमा।
3 वर्ष 3 वर्षमा पनि 1800 जाँदैन सर, अब 1800।
जहाँ अब जाँदैन, अब त जाँदै जाँदैन। अब 3200 के अठाइस उसको वरिपरि, अब त्यहाँभन्दा तल आउने होइन कि। अब उहाँ अब जानुभयो, उहाँ बजार छोडिदियो हुन्छ उहाँले अब।
होइन, जो मान्छेलाई मन पर्दैन त हाउसमै नआए भइगयो नि, अरू हाउस छ नि त रोइलो गर्ने हाउस, यहीँ आएर चाहिँ रोइलो गर्नुपर्छ। भर्खर हाट बजारमा देखिरहेको थिएँ।
हाम्रो एकजना कोही साथीले चाहिँ आएर के भन्नुभयो भन्दाखेरि के अरे अर्थमन्त्री चाहिँ काङ्ग्रेस पर्ने भयो भन्ने कुरा गर्नुभयो। यसले केही इफेक्ट हान्न त सर हामीलाई?
त्यो नचाहिने समाचारको पछि नलाम सर।
सर, यो अनावश्यक कुरोलाई अगाडि नबढाउनु न सर, सकिसकेको।
अनावश्यक कुरा नगरौँ त्यो।
होइन, उनीहरूको सहमति हुँदैखेरि के अरे एमाले।
ए हजुर, यो को अर्थमन्त्री बन्छ भनेर त अहिले पार्टी अफिसमा डिसाइड भएको छैन, तपाईँ मलाई थाहा हुन्छ?
त्यही भने अनावश्यक कुरोमा
यो सबै रोहिलो छोडौँ
कस्तो?
अगाडि डिस्कस नगरौँ के।
त।
त्यो एउटा बेकुलले आएर भन्नु भनेर त्यसको पछाडि लाएर त्यो टपिकमा डिस्कस नगरौँ न, मार्केटमा कन्सन्ट्रेट गरौँ। उसले 1800मा किन्न नपाएर भने।
ल आज आज कुन कुनमा सर्किट लाग्न सक्छ यो साथीहरूले यो भन्नु ल।
बरु यो कुरोमा डिस्कस गरौँ न।
हजुर।
यो चाहिँ ठुलो।
JFL NFS.
अँ।
मलाई त जे लाग्छ जस्तो लागिरहेछ।
JFL NFS.
रेन्ज खोल्ने सरले हजुर जेएफएलमा।
जानकी जानकी र
Nepal finance. Nepal finance.
Nepal finance.
Dipendra त कतै झुकेर पिएफएलमा त लाग्दैन? थुप्रो दिन भयो नराखेको।
लाग्दैन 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 लाग्दैन।
तर
पिएफएलमा चाहिँ अहिले सर केही समयको लागि हुनुहुन्न।
एनएफएसमा सर्किट लाग्यो भने त एउटा सर्किटले मात्रै मान्दैन सर, तर आज जेएफएलमा लाग्छ।
होइन, अस्तिसम्म यत्रो बेच्ने मान्छेहरू थिए, आज यो जेएफएलमा 12,000 जम्मा, त्यसमा पनि कति साढे चार त्यहाँ चार या 8,500 कि त मेरै छ।
गुडविलमा पनि लाग्छ कि।
अनि साढे आठ र 12,000 माइनस माइनस साढे आठ जम्मा साढे तिन हजार किता।
चार हजार।
मान्छेहरू कस्तो, सबैलाई फाइदा छ, बेच्दा भइहाल्छ नि आज त।
दाइ, अनि 810को चक्लेट माथि लगेर राखिदिनु भएको छ, अनि घाँस राखिदिनु भएको
810 होइन, 826मा चक्लेट राखेको छु मैले।
छ। 826 राखिदिनु भएको छ।
अनि त्यो चक्लेट नखाने त, त्यो त खाने हो नि।
अनि अनि कसरी चाहिँ बेच्नु?
होइन, अब बेच्दा त बेच्नेले त बेच्दा भइहाल्छ नि, किन टाउको दुखाइ गर्ने?
गुडविलमा पनि लाग्ला कि सर चक्लेट?
के त त्यो चक्लेट मात्र छ कि भनेर पनि त सोच्न सक्छन् नि, होइन?
त्यही चक्लेटले हो सर। त्यो चक्लेट नभएको भए चाहिँ अलिअलि बेच्थ्यो होला नि, चक्लेट भएपछि अब बेच्दैन।
चक्लेट त एनएफएसमा आइसक्यो चक्लेट त।
अहिले कतिखेर सरले ल एउटा काम गर्नु पर्यो भने कुनमा सर्किट लाउनुहुन्छ नि, हामी हेरे हेरे हुन्छ।
सरले अहिले सोध्नुभयो कुन कुनमा सर्किट लाग्छ भनेर, मैले जेएफएल र एनएफएस भने मिल्यो कि मिलेन थाहा भएन।
राम्रो गेस गर्नु भएको छ, तर मिल्यो कि मिलेन भन्ने जवाफ चाहिँ 3 बजे थाहा हुन्छ।
ल ठिक छ। तर एनएफएस बहुत खुसी लागिरहेको छ। अस्ति 800मा बाई गर्न पाएको थिएँ।
सरले टोपी टोपी भन्दै थिए, आज 880 भयो।
आज गुडविलमा पनि लाग्ला कि सर?
के?
गुडविलमा।
धेरैवटामा एकै दिनमा लगाउन गाह्रो हुन्छ, तर गुडविल चाहिँ सस्तो चाहिँ सस्तो है।
ए, हस् सर।
गुडविल पनि सरको थर्ड नम्बरमा पर्ने स्क्रिप्ट हो कि साथीहरू, त्यही भएर त्यो पनि बाई गर्दा हुन्छ।
आज त साथीहरूले मलाई चुना लगाइदियो जेएफएलमा, सबै मेरो किता खाइदिएका छन् 725मा। आज चुना लगाएको छ।
सरलाई पनि घाटा छैन कि त्यतिमा।
ए बाबा, कस्तो कुरा गर्नु, फाइदाको लागि त रेन्ज खोलिएको छ भने घाटाको लागि थोरै खोलिएको छ त्यहाँ।
अनि अब हामीले फाइदा खाने नि त त्यसबाट।
अब मेरो सबै खाएपछि मैले त्यो सर्किट लगाएर मैले पाउने के हो त्यहाँ बाबाजीका ठुल्लु?
त्यो सर, यसलाई 725लाई अलिकति माथि लानु मिल्दैन सर?
के हजुर?
725लाई
जीवन सर
725मा
अलिकति माथि लानु।
नमस्कार।
अलिकति माथि लगेपछि।
यो बाबाजीको ठुलो भने के हो देख्नु सर?
बाबाजीको ठुलो भनेको नथिङ, हातमा नथिङ।
दिपेन सरलाई मैले क्वेसन सोधेको सर, यो अलिकति किता गर्दाखेरि माथि अलिक सेलर आउनको लागि 725भन्दा अलिक माथि लानु पनि सकिन्छ होला नि, सकिँदैन सर त्यसमा?
त्यो सेलरहरू यस्तो आइदिला देला नि, त्यहाँ रेन्ज खोलिदियो भने अब त्यहाँ यहाँभन्दा माथि कि तपाईँको सर्किट लाग्ने अवस्था रहन्न कि, अनि त्यसैले त्यसलाई चाहिँ थुनेर राख्दा नै सबैभन्दा उत्तम हुन्छ। आजसम्मको हाम्रो एक्सपिरियन्स यही हो।
होइन सरलाई अब दसैँ रुपियाँ माथि ल्याएर राख्दा पनि 10 रुपियाँ त हजुरलाई सेल गर्दा फाइदा त हुन्छ नि त। त्यति धेरै सेलर त आउँदैन नि त। 25को ठाउँमा 35 बनाइयो भने तपाईँको 35मा पनि त बिक्छ नि त।
मैले त 710मै राख्न खोजिरहेको थिएँ, 25सम्म आइसक्यो।
त्यही त। त्यसलाई
यस्तो
के गर्ने भन्नु?
त 35 35मा।
हो कि मैले बुझेको चाहिँ यो कुरा चाहिँ सरले, अब म एकचोटि बोलेँ है, मैले बुझेको चाहिँ सरले 735 अथवा 740मा राख्नुभयो भने सेलरले चाहिँ 740को 2% माथि लगेर सेलमा राखिदिएको हुन्छ।
हजुर।
पछि सरलाई सर्किट लगाउन त सबै किता खाँदाखेरि बढी लोड पऱ्यो कि अहिले 725मा राखेपछि सेलरले राख्यो भने नि 725को 2% माथि मात्रै राख्न सक्छ नि त।
हो, त्यो त त्यो
हो,
कुरा त्यो हो कि।
खान मलाई अप्ठ्यारो भएन।
त्यो सर हो। होइन, त्यो कुरा त सही हो। सरलाई पनि दसैँ रुपियाँ माथि राख्दा पनि बिक्री हुन्छ नि त। धेरै धेरै किता त 10 रुपियाँ माथि आउँदैन मान्छे, किनभने।
मलाई त बिक्री नै गर्नु छैन नि सर, त्यही त भने यो म्याटरै गर्दैन। के हुन्छ भने जब तपाईँले रेन्ज खोल्नुहुन्छ, सर्किटको लागि काम गर्नुहुन्छ भने त्यस बेला तपाईँले यो पैसा यो दामहरूलाई फर्को गर्नुपर्छ, तपाईँले बिर्सिनुपर्छ अनि मात्र हुन्छ। तपाईँले यदि बिर्सिनु भएन भने तपाईँले त्यो काम गर्नै सक्नुहुन्न। यदि तपाईँले दुई दुई रुपियाँ हेर्न थाल्नुभयो, म सर्किट लगाए मैले सर्किट लगाइदिन्छु अनि अरूले के गर्छ त्यो सोच्न थाल्नुभयो भने तपाईँले त्यो सर्किटै लगाउन सक्नुहुन्न। त्यसैले तपाईँको सेल्फलेस हुनुपर्छ कि सर्किट लगाउँदाखेरि ल ठिक छ, कसैले फाइदा लिइरहेछ भने पनि त्यसलाई त्यसको बारेमा धेरै सोच्नुहुन्न, मलाई जस्तो लाग्छ है। र ठिक छ, भगवान्ले हामीले राम्रो गरिरहेछौँ भने भगवान्ले हामीलाई हेरेकै छ, नहेरेको होइन। त्यसैले हामीले त्यस्तो धेरै चिन्ता गर्नु, त्यसले साथीहरूलाई रिक्वेस्ट मात्र गरेको कि यदि तपाईँलाई खानु नै छ भने होइन भने तपाईँले जसरी म त 24मा छु, 24.1, 24.2, 3, 4, 5 जति पनि पाइराख्न सकिन्छ नि, किन त्यहाँ गएर 25मै खानु पर्यो हजुरले? कसैलाई फाल्नु छ भने उसले फालिहाल्छ नि तपाईँलाई।
यो 725कै खानुको रिजन चाहिँ के हो भन्दाखेरि बायर हाबी छ कि उनीहरूलाई धेरै धेरै किता चाहिएको बट्टाबट।
होइन त 724.1हरूमा राख्दा भइहाल्छ नि, किन त्यति त्यो टाउको दुखाइ गरेका छन्?
हो, सही हो।
अहिले हेर्नुहोस्, 724.1मा 400-500 किता दियो, त्यो साथीले एकदम राम्रो काम गरेको छ, जसले पनि 24.1मा राखेको छ होइन। यसरी भन्न खोजेको।
राख्नु भएको छ, 1400 किता छ। ल कसलाई फाल्न मन छ फालिदिनुहोस् बट्टाबट 724.1। तर जेएफएल फाल्ने आज फाल्नेलाई सबैलाई प्रफिट छ, त्यही पनि फालेको छैन है।
हो, त्यही त अचम्म लागिरहेको छ यहाँ। आज सबैलाई प्रफिट छ, जेएफएल फाल्ने एउटा पनि यस्तो व्यक्ति छैन जसलाई नोक्सान होला, त्यही पनि फाल्दैन। कस्तो स्याल भइसक्यो कि मान्छेहरू।
यस्तो नि त तपाईँले सेकेन्ड एनएफएस, हाम्रो सबैको बुझाइ सेकेन्ड एनएफएस छ, कहाँ कता 1099 नै पुग्यो भने त अनि कहाँ अहिले फाल्नु भन्ने छ नि त।
अब हजार तल कुनै नि फाल्दैन नि सर।
ठिक छ, नफाले एउटा एउटा आफ्नो कम्युनिटीमा एउटा यस्तो बुझाइ त हुनु पर्यो नि, हामी एकअर्काको खान्नौँ, अलिकति सहयोग गरौँला, त्यस्तो भाव चाहिँ हुनु पर्यो है। उम्, त्यो भाव चाहिँ हुनु पर्यो है साथीहरू।
कस्तो कस्तो भने सर, यो क्लब हाउस छ नि, क्लब हाउस एक त नेपाली नम्बरबाट एकदम जोइन हुन गाह्रै छ, जोइनै भइँदैन भनौँ न एक प्रकारले।
उम्,
अहिले जो जोइन भएका छन् सबै अब बाहिरी नम्बरहरूबाट हामी जोइन भएका छौँ, म चाहिँ त्यसरी भएको छु है। अनि यो कस्तो रहेछ भने सबैजना हामी लगानी गर्दा थियौँ, क्लब हाउस पुगेको हुँदो रहेछ क्या।
हजुर।
हजुरले जस्तो हिजो अस्ति पनि हजुरले क्लब हाउसमा कुरा माथि कुरा गर्दाखेरि हजुरको युट्युबमा आइरहन्छ सर हजुरको कुरा, जेएफएलको कुरा भइरहेको थियो सर। हजुरले अब जेएफएल त्यो बेला किन्न सकिन्न भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो कारणले गर्दा पनि हामी अहिले क्लब हाउसमा बसेका साथीहरूभन्दा पनि बाहिरले खाइरहनु भएको जस्तो लाग्छ है मलाई चाहिँ सर।
होइन, बाहिरका पनि जो साथीहरूले सुनिँदै हुन्छ त्यो हाम्रो फलोवर र हाम्रो साथीभाइ त छन्, एकअर्कालाई सहयोग गरेर अगाडि बढ्यौँ भने सजिलो हुन्छ। भोलिका दिनमा अझै क्रिटिकल इन्फर्मेसनहरू दिन सकिन्छ होइन, सहयोग गर्न सकिन्छ। यस्तो गर्यो भने त कसरी गर्ने भन्ने कुरा हुन्छ कि।
हो सर, होइन अब उनीहरू आफ्नो इन्टेन्सनले किन्ने बेच्ने गरे हुन्छन्, हामीले नखा खा भन्नु पनि नसकिने। सो कारणले गर्दाखेरि बाहिर हामी क्लब हाउसमा नभए पनि बाहिरी साथीहरूले चाहिँ खाने चाहिँ गर्नुभयो होला है सर।
हजुर।
यो चाहिँ मलाई त्यस्तो लाग्छ। अब के हो कुरो।
यो आइसिएफसी कहाँ पुग्छ खै?
हेरौँ न, सबै राम्रै ठाउँ पुग्छ, चिन्ताको विषय नै छैन।
त्यही त यसले पिकअप लिन सकेन। यो सातवटा स्टेपमध्ये पनि एउटा हो। म त अलिकति अब एनएफएसतिर नि सिफ्ट गराएँ, अलिकति आइसिएफसी पनि छ, त्यही भएर सोधेको। सबै रेन्जमा बढेन कि।
सुन्नु न दिपेन सर, अब हामीले सबैको एउटा माइन्डमा के छ भन्दा 24-25 नै पुग्छ भन्ने एउटा सबैको माइन्डमा छ होइन। त्यो पुग्ने कन्डिसनमा जाँदाखेरि हाम्रो एनएफएस पनि यो रेन्जबाट केही न केही माथि त पुग्छ होला नि होइन?
पुग्छ नि, त्यसमा त डाउट नै छैन नि साथीहरू, कहाँ छ र डाउट मलाई।
त्यही त। अहिले सबैभन्दा चल्दो स्टक भनेको त्यही एनएफएस र जेएफएल नै छ हाम्रो होइन। अब अहिलेको यो र्यालीमा यो दुइटाले राम्रै पर्फर्मेन्स दिन्छ भन्ने आशा हामीले।
अब साथीहरूले ठिक गर्नुभएको छ, 24, 24.1मा बाई, 24.2मा बाई, 24.5मा बाई, यो चाहिँ ठिक हो बरु प्रोसिजर।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
म एउटा सानो साथीहरूलाई पनि छोड्छु र जनाउँछु ल। साथीलाई भन्नुभयो युट्युबमा, जस्तै मैले पनि दिपेन्द्र सरको चाहिँ राम्रो राम्रो कुराहरू छानेर अलि जुन बजारमा राम्रो राम्रो गरेका कुराहरू चाहिँ युट्युबबाट राखिदिएको हुन्छु। जुन राम्रो खबर भन्ने छ होइन, त्यहाँ मैले दिपेन्द्र सरको धेरै भिडियोहरू राखिदिएको छु।
हजुर।
साथीहरूले यता सुन्न केही भ्याउनु भयो भने त्यता गएर पनि राम्रो खबर सर्च गरेर चाहिँ सरको चाहिँ धेरै भिडियोहरू मैले हालेको छु भन्न चाहन्छु है सर।
हस् हजुर।
5 अर्ब कट्यो सर, हेर्नु त आज कारोबार
उम्,
यति छिटो।
तर छ नि दिपेन्द्र सर, बिहान 24 मिनटमा 2 अर्ब कारोबार भएको थियो 24देखि 25 मिनटमा। तर अहिले त खासै स्लो भएको होइन कारोबार त्यो हिसाबले त।
Okay, display.
Slow हुन्छ नि हजुर, एउटा त क्वार्टर एन्ड छ होइन, सो स्लो चाहिँ हुन्छ नि, त्यसमा धेरै त्यो अन्यथा लिनु पर्दैन त्यसलाई।
आज ती 8 अर्ब जति आयो भने पनि राम्रो मान्नुपर्छ।
चाहिँ हाम्रो लागि खुसीको खबर होइन सर?
दिपेन्द्र सर, जय श्रीराम।
जय सियाराम हजुर।
दिपेन्द्र सर, अहिले यो समयमा सिएफसिएल कस्तो होला?
कुन चाहिँ?
Central finance.
ठिक छ हजुर।
राम्रै छ होइन?
राम्रो छ।
ल, thank you.
ल अब 25को मेरो छैन है, 569 किता त्यो खाँदा हुन्छ है, कसैलाई खानु छ भने जेएफएल। खै ल। उम्, उम्। अब नखाम है साथीहरू, 25को नखाम।
1,75,000 किता कारोबार भइसकेको छ एफएल अहिलेसम्म।
कति भयो?
176। एक लाख छयत्तर हजार।
एक लाख किता, एक लाख किता त मेरै उडाइदिएका छन् जस्तो लाग्छ।
त्योभन्दा बढी होला सरको त।
बाफ्रे बाफ। अब यहाँ त मलाई टेन्सन भइरहेछ, मेरो कित्ता सिद्धियो भने अहिले के गर्ने अब? यो टेन्सन अझै भइरहेछ।
कि त सक्यो भन्ने भन्नाले सर?
बेच्ने अब मसँग कितै छैन बेच्नको लागि, राख्नको लागि।
आज बेचिसक्नुभयो?
बेचेको होइन नि साथी, रेन्ज खोलेको थियो, थुनेर राखेको, अब कित्ता छैन। जम्मा 20,000 25,000 कित्ता छ, अब छैन। नखाम है साथी।
हजुरको आज आउने हो धेरै
उहुँ।
बेला। बिहान 810सम्म पुगेको रहेछ, मैले त हेरेकै थिइनँ।
उफ, मैले 26 गरिदिएको छु साथीहरू, 25सम्म आफ्नो हेर लिनु होला, मेरो नलिनु होला, त्यति रिक्वेस्ट है।
आज मार्केट कतिमा बन्द होला?
हेलो दिवेन्द्र सर, नमस्ते।
नमस्ते हजुर, के छ हाल खबर?
हजुर सर, मार्केट त एकदम बुलबुल देखिन्छ। अब के जियुएफएल किन्दा के होला हौ?
कुन चाहिँ?
जियुएफएल।
जिएफएल को कन्भर्जन आइरहेको छ, त्यसपछि किनौँ होला।
ए, कन्भर्जन नहटी चाहिँ नकिन्ने सर है?
यो बिचमा किन्छु नि, 700 भन्दा तल आउँदा जहिले पनि भनेकै छु किन्छु भनेर किनिरहेको हुन्छु होइन।
अनि सर, एनएफएस र जेएफएल कुन लिँदा ठिक होला?
एनएफएस बढिसकेको छ, जेएफएलमा सर्किट लाग्नको लागि रेन्ज खुलेको छ, त्यसैले एनएफएस र जेएफएलमा जेएफएल बेटर रहन्छ आज।
जेएफएल ठिक हुन्छ है?
हजुर।
विष्णु पौडेल हुने भयो भनेर ट्विटरमा आयो है सरहरू।
ल हुन्छ सर।
के रोशन खड्काजीले ट्विटरमा लेख्नुभयो विष्णु पौडेलको कन्फर्म भनेर।
दाजु, जिएफसी लिँदा कस्तो होला?
हजुर।
जिएफसिएल लिँदा कस्तो होला दाजु?
हुन्छ हजुर। जानकी फाइनेन्स कति कारोबार भयो साथीहरू?
जानकी फाइनेन्स 1,81,555 किता कारोबार भयो। सेलर 8,000 छन् तपाईँको छोडेर।
मेरो छोडेर 8,000 होइन, 4,500 माथि त पनि त मेरै हो। दस हजार मेरो छ, 3,000 मेरो छोडेर 3,000 छ।
ए अँ, लास्टको पनि। के हो जानकी फाइनेन्समा? एनएफएसलाई उछिन्छ क्या छिटै।
जानकी फाइनेन्सले आज चटक देखायो सर।
हजुर।
चटक देखायो जानकी फाइनेन्सले।
कहाँ देखाएको छ हजुर? मेरै खाइदिएका छन् सबैले। यो अलिक भएन।
ल एक घन्टा मात्र बाँकी छ है साथीहरू। आज क्वार्टर एन्डले गर्दा चाहिँ हामीले यो दामहरूमा पाएका छौँ, भोलिदेखि नपाओला जस्तो लाग्छ है मलाई चाहिँ।
हो नि सर, जसले चाहिँ साथीहरूले ब्रोकरको क्रेडिटमा किन्नु भएको थियो नि, उहाँहरूलाई चाहिँ आज र भोलि एक दिनको लागि भयो भने मिलाइदिनु भनेर प्रेसर दिइरहेको छ कि। त्यो भएर उहाँहरूले अहिले बाइङ पोजिसन लिन सक्नु भएको छैन, अझै सेलै गरिरहनु भएको छ। उहाँहरूको किता हामीले चाहिँ सस्तोमा किन्न पाइरहेछौँ कि जोसँग किन्न सक्ने पोसिबिलिटी छ भने आज र भोलि नै हो सर एकदम तल पाउने भनेको। मलाई चाहिँ त्यही नै लाग्छ।
नमस्ते नमस्ते, जय श्री राम। कैसे हैं आप?
जय सियाराम बंटू जी, कैसे हैं?
ठीक हूँ दीपेंद्र जी। आज मेरा आखिरी दिन है। आज मैंने नेप्से,
इस संसार में क्या और
नहीं नहीं, नेप्से में यार अभी आज से मैं
मैं तुम्हारे को इस संसार से आखिरी दिन होना चाहिए।
मुझे लगा तू सुसाइड करने वाला है मेरे से फाइनेंस को बड़ा हुआ देखकर।
चले जाओ बंटू तुम आज से।
फाइनेंस बढ़ा हुआ है।
फाइनेंस को बड़ा हुआ देखकर सुसाइड मत कर लेना बंटू, आखिरी दिन मत बना लेना आज।
मेरे भाई। नहीं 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 नहीं, सुनो सुनो ये ये
ये सुसाइड कर लेगा जब एनएफएस बढ़ेगा ना, इसका दिमाग हिल जाता है। सुसाइड कर लो बंटू।
अरे वो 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 तुम छोड़ो, एक काम करो। इस प्रोफाइल में सुनो, 18 इस फेसबुक पे प्रोफाइल में 18 मई को मैंने एक स्टेटस डाला था 14 जुलाई के लिए।
बाई के।
आज 14 जुलाई है। आज से मैंने नेप्से छोड़ दिया है क्योंकि अगले 2 साल के लिए मैं ऑलरेडी बता चुका हूँ सब कुछ। अब मेरे को आगे कुछ बताने की जरूरत नहीं है। बाकी आप सबकी मर्जी। बाकी मेरा यकीन नहीं है, फेसबुक का पोस्ट है, 18 मई की तारीख है ना तो मैं
क्यों सर, क्यों छोड़ के जा रहे हैं सर?
आज आज आया, ऊँट
सर,
मैं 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 एडिट भी नहीं, मैं मेरी बात
पहाड़ के नीचे आया आज।
एक सेकन्ड, एक सेकन्ड, एक सेकन्ड, साथी साथीहरू हल्ला नगर्नु।
सुनिए, मैं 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 एडिट भी नहीं कर सकता। मैं एडिट भी नहीं कर सकता पुराने पोस्ट को जाके। आपको भी पता है फेसबुक कैसे चलता है। कुछ ना करिए, आप खुद प्रोफाइल में देख लीजिए, 18 मई को मैंने आज की तारीख डाली थी। अगर आपको इसमें भी, अगर 2 महीने पहले भी जो मैंने लिखा था उसमें नहीं आपको दिख रहा तो मैं कुछ नहीं कर सकता, फिर तो भगवान भी आपको बचाए। धन्यवाद।
के सर, क्यों जा रहे हैं?
मेरा मेरा यकीन ना करिए, आप खुद फेसबुक के लिंक पे जाके 18 मई का पोस्ट देख लीजिए, सबके लिए पब्लिक है।
क्या क्या बात हुआ?
धन्यवाद।
क्या हुआ बंटू जी, क्यों छोड़ के जा रहे हैं नेप्से को?
दीपेंद्र जी, चक्कर क्या है कि अब मुझे मैंने मेरा एक का, यही था एक अंदर से कि मुझे लोगों की मदद करनी है।
ए बन्टु फटा।
मैंने
साथीहरू प्लिज प्लिज,
बन्टु चले जा तू।
लोगों की।
यहाँ त्यस्तो उल्टो उल्टो कुरा नगर। हामी पनि उहाँको हाउसमा गएर कुरा गर्छौँ। उहाँले कोसिस गर्दै हुनुहुन्छ हामी लगानीकर्ताहरूलाई राम्रै होस् भनेर होइन। थुप्रै उहाँको पोइन्टहरू भ्यालिड छ। हामीले उहाँलाई त्यो गाली गर्न चाहिँ मिल्दैन है साथीहरू।
फक।
उहाँको
सर, यसको कुरा
अँ,
आफ्नो पोइन्ट अफ भ्यू छ, त्यो
यसको
बन्टुजी,
राख्न मिल्छ हजुर, मिल्छ मिल्छ।
क्लबमा गएर सुन्न त सक्दै सकिन्न सर। यसको क्लब हाउसमा गएर सुन्ने हो भने त यति नराम्रो बोल्छ नि सर। यसको क्लब हाउसमा कुरा गर्ने हो भने यसले दुई चारजना राखेको छ।
केही फरक पर्दैन, केही फरक पर्दैन हजुर। यस्तो छ कि नराम्रो बोले पनि होइन, केही कुराहरू उहाँको एकदमै के भन्छ त्यसलाई एप्रिसिएसनको हिसाबले मैले राम्रो हेर्छु होइन। त्यसैले हजुरहरूले त्यसलाई चाहिँ कुन कसैले पनि आफ्नो पोइन्ट अफ भ्यू राखिरहेको छ भने त्यसलाई चाहिँ गलत राख्नु भन्नुहुन्न, चाहे त्यो जेसुकै होस्। उहाँले कतिकालाई हेल्प पनि गर्नुभएको छ।
मेरो बन्टु।
सर, उहाँहरूले नराम्रो भनिदिनु भएन भने अनि हामीले सस्तोमा किन्न कहाँ पाइन्छ त? होइन, त्यस्तो मान्छे नि चाहियो नि।
हजुर, त्यही त, हामीले यसलाई पोजिटिभ लिन्छौँ।
बन्टु, हमको छोड़ के मत जाना। हमको इंटरटेन कौन करेगा फिर?
बन्टु दाजु तिमी नजाऊ न।
बन्टु इन्डियन।
क्या हुआ वहाँ?
यस्तो हेर्दै साथीहरू, कसैलाई पनि नबिर्सिनु यहाँ।
सेंसेक्स बहुत बढ़ गया क्या सर? हम लोग को छोड़ के जा रहे हैं यहाँ से?
नहीं नहीं, अभी अभी निफ्टी जो है इस महीने 25,000 पहुँचने वाला है, तो बहुत अच्छा बढ़ा है पैसा अभी।
हाँ सर। अच्छा,
अभी बजट भी आने वाला है, तो अगले।
तो यहाँ यहाँ क्यों छोड़ के जाने की बात कर रहे हैं आप? क्या हुआ?
नहीं दीपेंद्र जी, मेरे मेरे कुछ उद्देश्य थे, जैसे मेरे को था कि मैं कुछ लोगों की मदद करूँ। मैंने यहाँ पर बहुत लोगों की मदद कर दी, एक साल डेढ़ साल।
हाँ जी सर।
और अब जब मैंने आज से 3 महीने पहले भी बोला था कि नरेंद्र मोदी के आते ही नेपाली कांग्रेस की सरकार आएगी तो अच्छा टाइम बनेगा। अब मैंने सेक्टर तो बता दिए फंडामेंटली जो स्ट्रांग है। इससे ज्यादा मैं नहीं कर सकता क्योंकि मुझे अपने भी कुछ काम करने हैं।
ए बन्टु लन्टु बन्टु लन्टु।
मुझे
मेरो बन्टु।
देखिए बाकी मैं देखिए दीपेंद्र जी, मैं प्रूफ के साथ बात करता हूँ।
त्यसो भए हजुर हाँ।
मैंने ऊपर फेसबुक का लिंक डाला है, आप देख सकते हैं 18 मई की तारीख है।
हजुर हजुर।
उसमें आप खुद भी अंग्रेजी में लिखा हुआ है, अगर।
29 मिनट मात्र बाँकी छ है साथीहरू। 500 किता आयो हाम्रो होइन 25.9मा। एकदमै स्पिडमा बढ्न थालेको छ एनएफएस र जिएफएल है। जिएफएलमा त ट्रान्जेक्सन बढेर गएको छ।
885 पुगिसक्यो एनएफएस।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
दाइ, यो जेएफएल सकेपछि जिएफसिएलको पालो आउने हो दाइ?
अहिले कहाँ सकिन्छ यिनीहरू, कस्तो कुरा गर्नु, अहिले धेरै टाइम छ सर।
होइन, जिएफसिएल र जेएफएल सँगसँगै लाने भन्नुभएको थियो, सोद्धाखेरि त्यही भएर दाइ।
जेएफएलमा किता कम्ती छ, त्यसैले त्यो अलिक फास्ट जान्छ होइन। यो कुरा जहिले पनि याद राख्नुहोस्। ल एनएफएसमा पनि सुरु भयो।
दिपेन्द्र सर।
हजुर सर।
ए भोलिको लागि जिएफसिएल किन्दा ठिक होला कि एनएफएस किन्दा ठिक होला?
भोलिको लागि के भन्नुभयो?
एनएफएस किन्दा ठिक होला कि जिएफसिएल किन्दा ठिक होला?
दुइटै राम्रो छन्, दुइटै मेरो नजिक छन्।
होइन, सर्ट टर्मको लागि भन्न खोजेको त्यस्तै। कुन चाँडो बढ्ने जस्तो देखिन्छ हजुरले?
होइन, अब आज नै 100 रुपियाँ त यसैमा पाइहाल्छ के भन्छ तपाईँको यो जेएफएलमै पाइहाल्छ नि त्यसो भए।
होइन, यो त बेच्न भ्याइँदैन होला नि त हामी भर्खर किन्नेहरूको लागि त अनि।
अनि अरूमा भ्याइन्छ, यसमा भ्याइँदैन, कस्तो बच्चा जस्तो कुरा गर्नु।
हजुर सर।
हस्। हम्म। 22 मिनट मात्र बाँकी छ है साथीहरू।
6 अर्ब 33 करोड। एनएफएस एसपिसी 2251। हाइड्रो पावर राम्रो बढ्ने देखिरहेको छ आज।
कुन हाइड्रो राम्रो देखियो सर?
Ready sir, ready.
उम्, ठिक छ। झ्याप्पै बनाइहाल्ने।
पिआरएफएल पो हान्नु हो त।
ल, यता किता सिद्धियो जेएफएलको अब कसरी रोक्ने साथीहरू? अब नखाइदिनुहोस् प्लिज। लास्ट 20 मिनट छ, किता पनि सिद्धिसक्यो। यो अन्तिम किता हो, प्लिज नखाइदिनुहोस् है। फेरि यो माथि गयो भने नभन्नु होला यो सर्किट लागेन भने।
18 मिनट बाँकी। प्रमोटर सेललाई अझै जित्न सकेछैन एनएफएसले।
ल साथीहरू, म मेरो ट्रेडिङ कम्प्लिट गर्न गइरहेको छु है। आफ्नो र आफन्तको ख्याल राख्नु होला। यो किता अन्तिम किता हो, यो नखाइदिनु होला, त्यति रिक्वेस्ट गरेँ। जेएफएलको किता नखाइदिनु होला, किनभने फेरि किता त्यहाँ सेलिङको लागि छैन अनि यो वातै खुल्छ कि त्यसपछि। यति मैले भने है साथीहरू, जसले बुझ्नुहुन्छ उहाँहरूको लागि। अहिलेको लागि आफ्नो कुरा गर्दै गर्नु होला। म एकछिनमा तल तल खानुहोस्, म 24.1 2 3 4 5 25मा, तर 26को नखाइदिनु होला, त्यति मात्र रिक्वेस्ट गर्दै म तपाईँहरूसँग बिदा मागेँ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
सियाराम दाई।
7 अर्ब पुग्ने भयो आज। ल, रेडियो सर्किट भइसकेछ।
के रहेछ यो सस्तो भनेर हो कि के रहेछ यो हाइड्रोतिर लाग्यो त मान्छे त।
सस्तो भएर हो सर। 200 भन्दा तल भएको झ्यापझुप किनिहाल्नुहोस्।
डिएसपिएल पनि त सस्तै सस्तै छ, 210 12 कतितिर छ, त्यसमा मान्छे लागेनन्। 200 भन्दा तल्लोमा लागेछ। हाम्रो अग्रवाल दाजुको त कुरो फेल खाने जस्तो देखेँ नि त। जेएफएल सर्किट हान्ने भयो।
कतिमा बन्द भयो जेएफएल?
ज जसले सिएफसिएल किन्नुभयो उसलाई पनि बधाई छ।
कतिमा सकिलायो? 800 कतिमा?
825मा। जसले सिएफसिएल किन्नुभयो उसलाई पनि बधाई छ, जसले जेएफएल बेच्नुभयो उसलाई पनि बधाई छ।
एनएफएस के भयो? एनएफएस हेर्नु।
ल है, जेएफएल सर्किट हानेछ है।
एनएफएसमा।
825मा सर्किट। मिठाई राखेको छु भन्नुभयो, 824मा हो रहेछ जेएफएलमा। 824।
बुढाले चाहिँ नि उता सबै अर्डर बाई अर्डर फिर्ता गरेर।
आज।
फेरि भोलि खुल्ने त उही हो, तलैबाट खुल्छ, के गर्ने।
तलबाट खुल्यो भने पर्सि फेरि माथि जान्छ, अलिअलि माथि गर्दै जान्छ नि है।
भयो, अब आज सरकै 1.5 लाख जति सेल होला मलाई लाग्छ त्यस्तै।
जेएफएलमा सर्किट लाग्यो है साथीहरू।
गुड नाइट। ए भाइ आउनुभयो।
जेएफएलको आज बधाई छ सबैलाई।
हस्, thank you sir.
होइन, 21 लाख किता थियो, सबै खरिद भयो कि के भयो?
सबैजनालाई जेएफएलको एनएफएसको सबैको राम्रै भयो आज।
हाम्रो यो पिफल चाहिँ यहीँ स्टप हो।